माडी नगरपालिका बजार अनुगमन टोलीले शुक्रबारीय श्रमदान कार्यक्रम अन्तर्गत माडीका विद्यालय क्षेत्र तथा बजारहरूमा खाद्यान्न तथा दैनिक उपभोग्य सामग्रीहरूको छड्के अनुगमन सुचारू गरेको छ। शुक्रबार मुख्यत खाद्यान्न र मिष्टान्न पसलहरूमा छड्के अनुगमन भएको हो। अनुगमनका क्रममा म्याद गुज्रिएका, उत्पादन मिति उल्लेख नभएका र अखाद्य अवस्थाका केही सामग्रीहरू फेला परेको थियो भने मिष्टान्न परिकार बनाउन प्रयोग गरिने तेलको पीटीएम परीक्षण गरी नष्ट गरिएको थियो। त्यस्तै चटपट व्यवसायीहरूलाई चटपट बनाउन प्रयोग गरिने केमिकल मिश्रित अमिलोको प्रयोग नगर्न सचेत समेत गराइएको थियो। अनुगमनका क्रममा सम्बन्धित व्यवसायीको दर्ता र नवीकरणको अवस्था एवं बिल बीजक जारी गरे नगरेको पनि हेरिएको अनुगमन टोलीमा सहभागी माडी नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत जगत प्रसाद भूषालले बताउनुभयो। माडी एक बरुवाको शैक्षिक संस्था वरपर तथा मुख्य बजार बसन्तपुर बजार हुँदै बगै क्षेत्रसम्म छड्के अनुगमन भएको हो। बजार अनुगमन कार्यलाई निरन्तरता दिइने अनुगमन टोली संयोजक तथा माडी नगरपालिकाका सूचना अधिकृत प्रवीण भण्डारीले जानकारी दिनुभयो।